नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। आज मिति 2075 साल फागुन महिना 16 गते बिहिबार, तदनुसार फरवरी 28 तारिक सन् 2019, नेपाल सम्बत 1139 सिल्लागा, सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज नवमी तिथि, मूल नक्षत्र धनु राशिमा चन्द्रमा। आय चन्द्रमाको वास पूर्व दिशामा रहेको छ र चन्द्रमा पूर्व दिशामा वास गर्दा पूर्व दिशा यात्राको लागि उत्तम शुभ साइत जुरेको छ। त्यस्तै आजको लागि नयाँ कार्य शुभारम्भ गर्नको लागि उत्तम शुभ समय रहेको छ। बिहान 7:30 बजे 6 बजेबाट 7:30 बजेसम्मको समय शुभ बेला हो। अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म आज राहुकाल अशुभ समय रहनेछ। आजको दिन कुनै बालबालिकाको अपरेसन गरेर बालबालिकाको जन्मको तयारीमा हुनुहुन्छ भने सम्भव हुन्छ भने आजको लागि नगर्दा राम्रो। आज मूल नक्षत्र पर्ने हुनाले आज जन्मिएका बालबालिकालाई स्वस्ति शान्ति गर्नुपर्ने, बाल्यकाल कष्टप्रद रहने हुनाले आजको दिन त्यति उपयुक्त छैन। आज कुनै पनि आज नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ काम गर्दा कुनै दान गरेर फल सिधाहरू दान गरेर गरेको काम अझ उपयुक्त राम्रो सिद्धि हुने शास्त्रमा उल्लेख छ। आज रिक्ता तिथि पर्न गएको हुनाले रिक्ता तिथिको दान गरेर गरेको कर्म सिद्ध हुन्छ, सफल हुन्छ। आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कतै कतै राम्रा राम्रा कामहरू बन्नेछन्। कुनै कुनै कामले भने आजको दिन निकै दौडधुप कसरत पनि गराउला। समय त्यसै अलमल अलमल भएर खेर जान पनि बेर नलाग्ने समय देखिएको छ। ग्रह स्थितिहरू आज सामान्य गुज्रिएका छन्। जति मेहनत गर्न सक्नुहुन्छ त्यति नै तपाईँलाई आज सफलता हात पर्ने देखिएको छ। कसैको लैलैमा लाग्नुभयो भने आज तपाईँको ग्रह स्थिति बिग्रिनेछ, तर मेहनत गर्नुभयो भने तपाईँले आज सफलता हात पार्न सक्नुहुने मध्यम रूपमा ग्रह सञ्चार भएको छ। आजको दिन लगनशील भएर कार्यमा लाग्नु, सफलता प्राप्त हुन्छ। वृष राशि, समय आजको ग्रहस्थितिहरू भने कुनै कुनै काममा आजको दिन निकै कसरत र दौडधुप गर्नै पर्ने देखिएको छ। चन्द्रमाले गर्दाखेरि मनमा आज धेरै तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। संयमित भएर काम गर्नुहोला। नयाँ काम गर्नको लागि त्यति उपयुक्त समय चलेको छैन। आजको दिन झन्झटिलो समय हो। आज नसोचेका काममा धन खर्च हुने योग बनिरहेको छ। जसलाई विश्वास गरौँ घात पनि हुन सक्छ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। लेनदेनमा पनि विचार पुर्याउनै पर्ने दिन छ। मिथुन राशि, समय मङ्गलमय चलिरहेको छ। आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रो उन्नति, प्रगति, सफलता प्राप्त हुने योग देखिएको छ। शरीरमा आज उमङ्ग उत्साह जागेर आउने देखिएको छ। जस्तोसुकै काम पनि आज सजिलै सफल हुनेछ। पठन पाठन कार्यमा पनि रुचि जागेर आउने देखिन्छ भने प्रेमी प्रेमिकाको लागि समय अनुकूल छ। शुक्र ग्रह राम्रो हुनाले आजको दिनमा विशेष गरेर साहित्यतिर, कलातिर, सङ्गीततिर यहाँलाई रुचि जागेर आउने दिन हो। त्यस्तै कुनै नयाँ नयाँ कार्यक्रममा अथवा कुनै साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर पनि आज यहाँलाई जुट्न सक्छ। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। सोचे आँटेका काममा अगाडि बढ्नु, सफलता मिल्दै जानेछ। कर्कट राशि, समय शुभ रहेको छ। आजको दिनमा धेरै राम्रा राम्रा काममा सफलता हात पर्दै जाने देखिएको छ। नयाँ कार्यको शुभारम्भ पनि आज यहाँले गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका कार्यहरू फलदायी हुनेछन् र अन्य गर्दै आएका कारोबार पनि यहाँको फस्टाएर जानेछ। दैनिक कारोबारमा यहाँलाई उत्तम फल प्राप्त हुने खालको शुभ समय देखिएको छ। कामको सन्दर्भमा आजको दिन निकै दौडधुप गरिनेछ, तर राम्रो नतिजा आउने यहाँको शुभ सङ्केत ग्रहले देखाएको छ। सिंह राशि, समय मध्यम गुज्रिएको छ। मध्यम राम, आज कतै कतै राम्रो, कतै नराम्रो, कतै लाभ कतै हानि, कतै कतै दौडधुप धेरै गर्नुपर्ने देखिन्छ भने कतै कतै भने हल्का कसैसँग मनमुटाव पनि हुन सक्छ। तर आजको दिनमा यहाँलाई सहयोग गर्ने सहयोगी हात पनि आज धेरै देखिन्छन्, तर कसै कसैले खुट्टा पनि तान्न बेर्न लाग्ने समय छ। सावधानी भएर व्यक्तिलाई चिनेर मात्रै अगाडि बढ्नुभयो भने तपाईँ सफल हुने ग्रह स्थितिले दर्शाएको छ। कन्या राशि, आजको ग्रह स्थितिले गर्दाखेरि धन अधिक मात्रामा खर्च हुने देखिरहेको छ। आज मानहानि पनि हुन सक्छ। काम गर्दा बोल्दाखेरि धैर्यता अपनाउनुहोला, कसैको भरोसा नगर्नुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै अनुकूल हुने सङ्केत देखिएको छ। आज भने यस्तो नहुने हुनाले आजको दिनमा जे जस्तो छ त्यसैमा गर्दै जानुहोस्, त्यसैमा मेहनत गर्नुहोस्, त्यसैले नै यहाँलाई साथ दिने योग देखिएको छ। आज अलिकति आलस्यतालाई पनि तपाईँको काम बिग्रिन सक्ने हुनाले फुर्तीका साथमा अगाडि बढ्नुहोला, सफलताले साथ दिनेछ। तुला राशि, आजको ग्रहस्थितिहरू भने महत्त्वपूर्ण देखिएको छ। आज धेरै ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने, ठुला ठुला व्यक्तिहरूसँग आज सम्पर्क बढेर आउला। उच्च ओहदामा पुगेका व्यक्तिहरूसँग आज सम्बन्ध कायम हुने योग देखिरहेको छ। राजनीतिक कार्यमा सफलता मिल्दै जाला, अरूलाई प्रभावित बनाएर काम गरिएला। समग्र दिन यहाँको लागि अनुकूल र मङ्गलमय व्यतीत हुने ग्रहस्थिति देखिएको छ। वृश्चिक राशि, समय राम्रो देखिएको छ र नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जाने योग बनिरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। आजको ग्रह स्थिति अलि बलवान ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा यहाँले सोचेका आँटेका गर्दै आएका कामहरू सफल हुँदै जानेछ। दैनिक कारोबार पनि यहाँको लागि लाभदायी रहने, फलदायी हुने योग देखिरहेको छ। प्रेमी प्रेमिकाको लागि आजको दिनले राम्रो साथ दिइरहेको छ भने अन्य गर्दै आएका साथीभाइको सहयोग, सद्भाव, सदप्रेम पनि आज बढ्दै जाला र सोचे आँटेका कामले यहाँलाई पूर्ण साथ दिने शुभ दिन यहाँको देखिएको छ। धनु राशि, आजको दिनमा साढे साती शनि ग्रहको केही दुष्प्रभावले गर्दा मन चञ्चल बनाउन सक्छ। जसलाई विश्वास गर्यो त्यही घात हुन बेर्न लाग्ने समय हो। कसै कसैले आजको दिनमा हेलचेक्राइ गर्नाले चोटपटकको भय पनि देखिएको छ। सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनुहोला, लेनदेनमा विचार पुर्याउनुहोला। कारोबार गर्दा बायाँ हातलाई अगाडि सारेर काम गर्नुहोला र कुनै कुनै काम गर्दा आजको दिन मन थिर नहोला। आजको दिनलाई आफ्नो इष्टदेवतालाई ध्यान गर्दै कार्य गर्नु यहाँको लागि उत्तम हुनेछ। मकर राशि, आजको ग्रहस्थिति यहाँको लागि पनि लाग्दो साढे साती शनि ग्रहले गर्दाखेरि झुट्टा आरोप आउन सक्ने सम्भावना देखिएको छ। कसै कसैलाई पेटमा खराबी हुन सक्ने, कसैलाई नसामा थोरै समस्या आउन सक्ने सम्भावना छ। खानपानमा, आहार विहारमा विशेष ध्यान दिनुहोला। आज कुनै पनि काममा हेलचेक्राइ भयो भने आजको दिन पछुताउनु पर्ने समय चलिरहेको छ, तर सावधानीपूर्वक काम गरियो भने केही मात्रामा आज खुसियाली पनि छाउने देखिएको हुनाले आजको दिन यहाँको लागि त्यति राम्रो नहुँदा नहुँदै पनि आफ्नो मेहनत र परिश्रमले भने आजको दिन यहाँको सफल हुने देखिएको छ। कुम्भ राशि, आजको ग्रहस्थितिले यहाँलाई निकै राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ कामहरू बन्दै जाने योग देखिएको छ। प्राविधिक क्षेत्रमा यहाँले राम्रो सफलता हात पार्न सक्नुहुनेछ। उद्योग धन्दा कल कारखानाबाट विशेष लाभ प्राप्त हुने योग देखिएको छ भने आज व्यापार व्यवसायको दृष्टिकोण पनि राम्रै मानिएको छ। अन्य आफूले गर्दै आएका दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त हुँदै जाला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय व्यतीत हुनेछ। मीन राशि, समयले यहाँको लागि राम्रै साथ दिइरहेको छ। दैनिक काम कारोबारहरू बन्दै जानेछन्। आँटे ताकेका कामहरूमा पूर्ण सफलता प्राप्त हुनेछ र आजको दिनमा देश विदेश भ्रमणको लागि अति उत्तम समय चलिरहेको छ। त्यस्तै आजको दिनमा दान पुण्यको लागि पनि अति राम्रो समय देखिरहेको छ। आजको दिनमा गरेको दानको अनन्त फल प्राप्त हुने योग बनिरहेको छ र धर्म कर्ममा पनि रुचि जागेर आउला र कुनै धार्मिक कार्यमा सरिक हुने अवसर ग्रहले जुटाइरहेको छ। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। समग्र दिन फलदायी शुभ रहने देखिन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्, सदैव यहाँको घरमा सुख शान्ति छाओस् भन्दै आज विशेष गरेर ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु। ज्योतिष सम्बन्धी विभिन्न टिप्सहरूमा आज यहाँलाई म लिएर आएको छु। यदि यहाँहरूले घरमा कहिले कहिले सङ्केतहरू अनेक प्रकारका बर्सिरहेको हुन्छ, अनेक सङ्केतले हामीहरूको जीवनलाई मार्गनिर्देशन दिइरहेको हुन्छ। त्यसलाई हामीले अनुभवद्वारा हामीहरूले पत्ता लगाइसकेका हुन्छौँ, लगाउन सक्दछौँ। कहिले कहिले हामीहरूले नयाँ कपडा लगाउने प्रसङ्गमा, यात्रा गर्ने प्रसङ्गमा कहिले पैसाहरू खसेर आफ्नो कपडाबाट कपडा लगाउँदा पैसा खसेर आवाज आयो अथवा नोटहरू भरेर अगाडि खसे, त्यसपछि हामीहरूले त्यो नोट निकालेर हामीहरूले आफ्नो जेबमा राखेर हामीहरू यात्रा गर्न लाग्दछौँ। सम्झिनुहोस्, तपाईँलाई त्यो पैसा खस्नेको सङ्केत के हुन्छ त भन्दा त्यो पैसा अचानक खस्यो भने, त्यो अचानक पैसा खसेको सङ्केत भनेको तपाईँको घरमा लक्ष्मीले वास गर्ने सङ्केत दिएको हुन्छ। जहिले पनि अचानक पैसा खसेको छ भनेदेखि सम्झिनुहोस्, अबको घरमा तपाईँको कतै रोकिएका पैसा उठेर आउलान् अथवा कुनै नयाँ कामहरू बन्ला र घरमा केही न केही शुभ सङ्केत, राम्रो सङ्केत त्यो पैसाले दिइरहेको हुन्छ। र हामीहरूलाई विशेष गरेर अन्य अन्य विभिन्न यस्ता यस्ता विधिहरू, यस्ता सङ्केतहरू हामीहरूले प्राप्त गरिरहेका हुन्छौँ। कहिले कहिले नयाँ कार्य गर्ने सिलसिलामा कतैबाट राम्रो मिठो आवाज आयो तपाईँलाई, कसैले राम्रो व्यक्ति भेट भयो, मिठो बोली सुनियो, त्यसले पनि तपाईँको कार्य सिद्धि हुन्छ, तपाईँलाई सफलता प्राप्ति हुन्छ। तपाईँको मन चङ्गा हुँदै गयो, मनमा उत्साह हुँदै गयो र तपाईँ काम गर्दै जानुभयो, यात्रा गर्दै जानुभयो भने तपाईँको त्यो कार्य राम्रो हुँदै जान्छ। जब जब तपाईँको मनमा अलिकति विकार आउँछ, मन चञ्चल चञ्चल हुन्छ, यो काम बन्ला नबन्ला, अथवा मनमा अलिकति केही दोधारपन हुन्छ, अथवा काम गर्ने प्रसङ्गमा कसैले रुखो बोली बोलिदियो, अथवा तपाईँ यात्रा गर्दै हुनुहुन्थ्यो त्यो बेलामा तपाईँलाई ठेस लाग्यो, अचानक ठेस लाग्यो भने सम्झिनुहोस् कि तपाईँको काम अब बिग्रिनेछ, अब त्यो कामबाट तपाईँलाई हानि हुन सक्छ, नोक्सानी हुन सक्छ। कुनै पनि काम गर्दाखेरि जब तपाईँलाई आघात पुग्यो भने सम्झिनुहोस् कि तपाईँको यो काम चाहिँ अब त्यो शङ्काको घेरामा पर्दछ र असफल हुन्छ त्यो काम। त्यसो हुनाले सावधानी भएर मनलाई चङ्गा बनाएर फुर्तीका साथमा राम्रो व्यवहार गर्दै कार्य गरियो भने तपाईँको काम सफल हुन्छ। तर काम गर्दा कहिल्यै पनि मनमा चाहिँ शङ्का राखेर गर्नु हुँदैन। यो काम गरी छोड्छु भनेर पवित्र हृदयका साथमा काम गरियो भने भित्र परमात्मा बसिरहेका हुन्छन्, मनमा चन्द्रमाले वास गरेका हुन्छन् र यो शरीरको आत्मामा सूर्य भगवानले वास गरेका हुन्छन्, जसले गर्दाखेरि सूर्यले पावर दिन्छन्, मनले शक्ति प्रदान गर्दछ। जब तपाईँको मन एकदम एकाग्र भएर पावर दियो भनेदेखि तपाईँको कार्य सिद्धि हुन्छ। मन र तपाईँको आत्मा दुवै मिलेर तपाईँ ढुक्क भएर काम गर्नुभयो भने तपाईँको कार्य अवश्य सिद्धि हुन्छ। सिद्धि नहुने भनेको चाहिँ जब तपाईँमा शङ्का हुन्छ, तब तपाईँमा अनेक प्रकारका भावनाहरू, के होला कसो होला, पार्टनरी छ भने यसले खाइदेला, उदय खाइदेला, यो कस्तो होला ऊ कस्तो होला, विभिन्न तर्क वितर्कहरू जहाँ हुन थाल्यो त्यसमा चाहिँ अनि काममा पनि बाधा अडचनहरू हुन सक्ने सङ्केत देखियो। हुनाले आफ्नो हृदयलाई पहिला पवित्र गर्नुहोस् र मनलाई शुद्ध गरेर निर्मल मन गरेर काम गर्नुभयो भने अवश्य कार्य सिद्धि हुने यो शास्त्रमा सर्वत्र, हरेक पुराणमा सर्वत्र यो विधि पाइन्छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्। सदैव यहाँले सोचेका कामहरू बन्दै जाउन् र यहाँको मन पवित्र रहोस् भन्दै, पवित्र हृदयमा भगवानले वास गरून् भन्दै आजको जानकारीका साथ म बिदा हुन्छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, आरती धूप र अग्निलाई कहिल्यै पनि फुकेर निभाउनु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। 9845082183 मेरो सम्पर्क फोन रहेको छ। कृपया फोन गर्दा बेलुका 8 बजेबाट 9 बजे भित्रमा मात्र गर्नुहोला। हवस् त यिनै जानकारीका साथ आजको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घरमा गुरुदेवको कृपा प्रसाद बर्सिरहोस् भन्दै गुरु वन्दनाबाट म बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।